सरकारले चालु अधिवेशन अन्त्य गर्ने संकेत गरेसँगै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सहितका दलले आपत्ति जनाएका छन्। प्रधानमन्त्री संसदप्रति अनुत्तरदायी रहेको र संसद छल्न खोजेको आरोप विभिन्न दलका नेताहरूले लगाएका छन्।
केपी शर्मा ओलीले पुस 5 गते विघटन गरेको प्रतिनिधि सभा 11 फागुनमा सर्वोच्च अदालतले पुनर्स्थापित गरेको थियो। सर्वोच्चको आदेश अनुरूप 13 दिनभित्र संसद आह्वान गर्नुपर्ने भएपछि सरकारले फागुन 23 गते संसदको पहिलो बैठक बोलायो। पुनर्स्थापित संसदको बैठकमा दिवंगत, वर्तमान र भूतपूर्व सांसदहरूको शोक प्रस्ताव पारित हुने बाहेक कुनै महत्त्वपूर्ण काम हुन नसक्दा संसद बिजनेस विहीन बन्न पुग्यो। हाल प्रतिनिधि सभा 36 र राष्ट्रिय सभामा 16वटा विधेयक विचाराधीन छन्। सरकारले विभिन्न मितिमा जारी गरेका अध्यादेश पनि संसदमा पेश हुन सकेका छैनन्। अध्यादेश र विचाराधीन विधेयकहरू पास गरी कानून निर्माण गर्नुपर्नेमा अनुकूल वातावरण नमिल्दा समस्या उत्पन्न भएको संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डे बताउनुहुन्छ।
यो हिउँदे अधिवेशन हो, विशेष गरी यसलाई चाहिँ विधेयक अधिवेशनको रूपमा लिइन्छ। अब विगत लामो समयदेखि धेरै विधेयकहरू विचाराधीन रहेको अवस्था छ। अहिले हामीसँग झन्डै 36वटा विधेयक प्रतिनिधि सभामै विचाराधीन अवस्थामा छ। 16वटा विधेयक हामीसँग अहिले पनि राष्ट्रिय सभामा चाहिँ विचाराधीन अवस्थामा रहिरहेछ। अब यी विधेयकहरू पार लगाएर यसलाई कानुन बनाएर जनताको सेवा गर्न, संविधान कार्यान्वयन गर्नको लागि चाहिँ र अहिलेको राज्य पुनर्संरचना अनुसार चाहिँ कामहरू अगाडि बढाउनु पर्ने हो। यसको लागि ढिला भइसकेको अवस्था छ, तैपनि वातावरण अनुकूल बनिरहेको अवस्था छैन।
प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले संसद अधिवेशन अन्त्य गर्ने कुनै आधार नभएको भन्दै विरोध गरेको छ। सरकारले संसदप्रति विश्वास नगरेको र मुलुक अध्यादेश मार्फत चलाउन खोजेको कंग्रेसका नेता राजन कुमार केसीको भनाइ छ।
व्यवस्था, संसदीय व्यवस्था नै मास्न चाहन्छ। यो सरकार पार्लियामेन्टप्रति कति पनि विश्वास छैन। जनताको चाहिँ जनप्रतिनिधिमूलक संस्था पार्लियामेन्ट र जनतासँग प्रत्यक्ष संसद चाहिँ छलफल गर्ने एउटा चाहिँ थलो, सर्वोच्च थलो संसदलाई यो सरकारले विश्वास नगरेर यसलाई चाहिँ हिजो पनि विघटन गर्यो र यो सरकार अहिले पनि अध्यादेशका मार्फत यो मुलुक चलाइरहन पाऊँ र मुलुकलाई लुटतन्त्रतिर अगाडि लान पाऊँ भनेर कम्युनिस्ट चरित्रको एकदलीय तानाशाही व्यवस्था भन्छौँ कम्युनिस्टहरूले पार्लियामेन्टलाई मान्दैनन्।
मौका छोपेर फेरि पनि संसद विघटन गर्ने नत्र अधिवेशन अन्त्य गर्ने सरकारको चाहना देखिएको माओवादी केन्द्र बताउँछ। संसद र संविधानप्रति सरकार जवाबदेही नभएको माओवादी केन्द्र संसदीय दलका मुख्य सचेतक देव प्रसाद गुरुङ बताउनुहुन्छ।
सरकारको सोच सदनलाई क्रियाशील गराउने, विधेयकहरू पारित गराउने, प्रक्रिया अगाडि बढाउने भन्दा पनि चाहिँ फेरि पनि सदनलाई डिफर्म गराउने दिशातर्फ गइरहेको छ। सकिन्छ सदनलाई फेरि पनि मौका छोपेर विघटन गर्ने, संसदलाई विघटन गर्ने यो सरकारको फेरि पनि यो उद्देश्य रहेको छ। त्यो सकेन भने बटम लाइनमा चाहिँ तपाईँको संसदको अधिवेशन समापन गर्ने त्यहाँसम्म देखिन्छ। त्यसो भएको हुनाले यो चाहिँ प्रधानमन्त्रीज्यूको यो संसद र यो संविधान विपरीत प्रकारको सोचको उपज हो भन्ने लाग्छ।
जसपा अहिलेको अवस्थामा संविधान अनुसार दुवै संसद अधिवेशन चालु हुनुपर्ने बताउँछ। एउटै चालु संसद पनि अन्त्य गर्दा सदनको औचित्य नै नरहने जसपा नेता लक्ष्मणलाल कर्णको तर्क छ।
संसदभित्रमा दुईटै सदन नभइकन कुनै पनि बिलको अन्तिम रूप धारण गर्न सक्दैन। अब यस्तो अवस्थामा सरकारले अर्को संसदलाई पनि बोलाइदिनुपर्छ। किन बोलाइदिनुपर्छ भने दुईटै सदन भएको अवस्थामा धेरै महत्त्वपूर्ण विधेयकहरू अवस्थामा दुईटै सदन बोलाइदिएको भए धेरै काम हुन्थ्यो। अब अहिले एउटै सदन छ, त्यो पनि संसद अधिवेशन समाप्त गर्ने हो भने यो अधिवेशनको कुनै अर्थै रहेन, कुनै कामै गर्न सकेन, कुनै अर्थै रहेन।
संसद जनप्रतिनिधिहरूको सर्वोच्च थलो हो। संसदमा नै निर्वाचित प्रतिनिधिहरूले आम जनताका समस्या राख्ने र सरकारलाई उत्तरदायी बनाउने गर्दछन्। यस्तोमा धेरै समयपछि चलिरहेको संसद अधिवेशन तत्काल अन्त्य गर्नु कुनै कोणबाट पनि उचित देखिँदैन। हिउँदे अधिवेशनलाई विधेयक अधिवेशन पनि भन्ने गरिन्छ, तर कुनै पनि विधेयक पारित नगरी अधिवेशन समाप्त भयो भने बैठक औचित्यमाथि भने आम रूपमा प्रश्न उठ्ने निश्चित छ।
अनुसार बजेट अधिवेशन बोलाउनु पर्ने मिति पनि नजिकिँदैछ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा सुन्दर गुरुङका साथमा प्रकाश बमको रिपोर्ट।